सुतिसकेका दुर्गा प्रसाईलाई मध्यरातमा उठाएर किन प्रहरीले पक्राउ गर्नु पर्यो त? राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेको छ। मंसिर 7 गतेदेखि आन्दोलनको घोषणा गरेका प्रसाईलाई यही मंसिर 1 गते मध्यरातमा भक्तपुरको ठिमी स्थित निवासबाटै पक्राउ गरिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको संयुक्त टोलीद्वारा उनी पक्राउ परेको बताएको छ। अहिले उनी जिल्ला प्रहरी परिसरको कार्यालय भद्रकालीमा राखिएका छन्। आन्दोलनको घोषणा गरेर भड्काउपूर्ण अभिव्यक्ति दिएको र उनको हरकतले हिंसा भड्किन सक्ने विश्लेषणपछि उनलाई पक्राउ गरिएको बताइएको छ। प्रसाईको पक्राउपछि उनका प्रशंसकहरू सडकमा आउन सक्ने भन्दै उपत्यकाका प्रहरीले उच्च सतर्कता अपनाएको पनि समाचारमा उल्लेख गरिएको छ।
सिसिटिभीमा छ, सिसिटिभीमा पनि हुन्छ, सिसिटिभीमा पनि छ।
मंसिर 7 गतेदेखि देशव्यापी आन्दोलन गर्ने र यातायात सहित सबै क्षेत्र ठप्प पार्ने दावी गर्दै आएका प्रसाईलाई सुरक्षा संयन्त्रले यसअघि पनि नोटिसमा राखेको थियो।
सम्माननीय प्रधानमन्त्री श्रीमती सुशीला कार्कीज्यूसँग पनि म एउटा अनुरोध गर्छु। यो जुन व्यवस्था छ 2072मा जुन संविधान आयो, विदेशीहरूले लादे, धर्मनिरपेक्ष जुन राज संस्था हटाइयो, के यो व्यवस्था ठिक थियो त? त्यहाँ प्रश्न थियो। र यो व्यवस्थाको कारण आज यो संविधानको कारण नेपाल खाली गयो। आज युवाहरूले रुँदै विदेश जानु पर्यो।
त्यस्तै उनले हालै सुरु भएको एनपीएल समेत रोक्न क्यानका अधिकारीहरूलाई चेतावनी दिएको भनाइ पनि सार्वजनिक भएको थियो भने काठमाडौँका मेयर बालेन शाहको घरमा आगो जोस्न र परिवारका सदस्यमाथि झम्टन पनि उनले निर्देशन दिएका थिए। जेनजी आन्दोलनपछि उनीहरूले उठाएका मुद्दामा भन्दा पनि वर्तमान सरकारको ध्यान निर्वाचनमा मात्रै केन्द्रित भएको भन्दै उनले आपत्ति जनाउँदै दैनिक सामाजिक सञ्जाल मार्फत उत्तेजक भिडियो सन्देशहरू सार्वजनिक पनि गरिरहेका थिए।
ठिक छ, म त्यसमा माफ माग्छु। बालेनजीको परिवारप्रति बोलेकोमा म माफ माग्छु। मलाई माफ माग्न ठुलो कुरो होइन, मैले भाव आवेगमा आएर बोलेँ।
प्रसाई यसअघि दुई पटक साइबर कसुर सम्बन्धी आरोपमा पक्राउ परिसकेका थिए भने 2081 सालको चैत्र 15 गतेको घटनाका पनि उनी मुख्य प्रतिवादी हुन्। यसअघि ती तीनै मुद्दामा उनी धरौटीमा छुटेका भए पनि ती मुद्दाको किनारा नलागेको हुनाले उनी अहिले पनि अभियुक्त नै हुन्। उनको पक्राउ अघि गत कार्तिक 30 गते आइतबार गृह मन्त्रालयमा बसेको सुरक्षा समितिको बैठकमा पनि दुर्गा प्रसाई लगायतले परिस्थिति भड्काउने गरेर सार्वजनिक अभिव्यक्ति दिएको हुनाले त्यसलाई नियन्त्रण गर्ने बारेमा छलफल भएको थियो। यो कुराको छनक पाएका प्रसाईले आइतबार नै एक विशेष भिडियो सार्वजनिक गर्ने कार्यक्रमको लागि बोलाएका थिए। उनले सिंहदरबार, सर्वोच्च अदालत कसरी आगो लाग्यो, 75 जनाको ज्यान कसरी गयो, मल्ल होटल अगाडि गाडीभित्र बसेर ककसले कुरा भएर प्रधानमन्त्री चुनियो, बानेश्वरको कुन घरको छतमा बसेर जेनजी आन्दोलनको अपरेसन गरिएको थियो, उनीहरूकै स्वरमा सब प्रमाण यसको चिरफार सहितको विशेष भिडियो प्रदर्शन गर्ने भनेर उनले बोलाएका थिए अनि सोमबार सो भिडियो सार्वजनिक गरेका थिए। त्यस्तै त्यसअघि उनले कार्तिक 26 गते बुधबार हामी जनमत संग्रहमा जाउँ भन्दै प्रधानमन्त्रीलाई सम्बोधन गर्दै एक भिडियो सन्देश पनि सामाजिक सञ्जाल मार्फत सेयर गरेका थिए। त्यसै दिन दुर्गा प्रसाईले नेतृत्व गरेको अभियानका प्रतिनिधिले गृह मन्त्रालयमा आफ्नो 27 बुँदे माग पेश गरेका थिए। ती माग संलग्न गरी प्रकाशित एक पम्पलेटमा फर्स्ट नेपाल फर्स्ट नेपाली, मंसिर 7 जनताको साथ भन्ने नाराका साथसाथै अब बन्छ नेपाल, मुस्कुराउनेछन् नेपाली नारा लेखिएको छ। उनका मागहरूमा नेपालमै व्यापार गर्न पाउने व्यवस्था मिलाउनु पर्ने, हिन्दू राज्य स्थापनाको लागि जनमत संग्रह गरिनुपर्ने, प्रदेश संरचना खारेज गरी 5 विकास क्षेत्र र 14 अञ्चलको व्यवस्था गर्नुपर्ने लगायतका मागहरू रहेका छन्। सो महाअभियानका प्रतिनिधिले सरकारलाई यो माग पेश गर्नुको साथसाथै माग पढेर पनि सुनाएका थिए। त्यस्तै निजामती प्रहरी र सेनाको न्यूनतम तलब 1 लाख हुनुपर्ने, बैंक तथा वित्तीय संस्थालाई राष्ट्रियकरण गरी जोखिम न्यूनीकरण गर्नुपर्ने भन्ने माग पनि गरिएको विषयमा शिक्षा मन्त्री महावीर पुनले सामाजिक सञ्जालमा यस्तो प्रतिक्रिया दिएका छन्। उनले लेखेका थिए, साह्रै अचम्म लाग्यो, दुर्गा प्रसाई भाइले सेना, प्रहरी, शिक्षकहरूको तलब 1 लाख रुपियाँ पुर्याइदिने र 20 लाख रुपियाँ भन्दा तलको सबैको ऋण मिनाहा गरिदिने भनेर घोषणा गरेका रहेछन्। तलब बढाएपछि अरू सबैको पनि बढाउनु पर्यो अनि ऋण मिनाहा गरिदिन पैसा चाहियो। त्यत्रो धेरै पैसा कहाँबाट ल्याउनु रहेछन्? पैसा उमार्ने जादु नै छ कि क्या हो दुर्गा भाइसँग भनेर उनले हाँसो गरेका छन्।
तर बालनजीलाई म एउटा प्रश्न गर्छु, तपाईँ सक्नुहुन्छ भने पहिला नर्विक हस्पिटलको जग्गा हटाउनुहोस् न, सरकारी जग्गा त त्यो त बसिरहेको छ त। बाल मन्दिरको जग्गा हटाउनुहोस् न पहिला, त्यहाँ बृहस्पति स्कुल छ जहाँ गरिब जो अनाथ बच्चाहरू पढ्ने स्कुल आज कसले हडपेको छ, त्यो खाली गर्नुहोस्। ललिता निवासका जग्गाहरू खाली गर्नुहोस् अनि त्यस पछाडि भूमिविहीन सुकुम्बासी बस्तीमा हात हाल्नुहोस्। मेरो भनाइ थियो। त्यसले गर्दाखेरि भूमिविहीन सुकुम्बासीहरू बसेको पनि सरकारी जग्गा हो, बाल मन्दिर पनि सरकारी जग्गा हो। बाल मन्दिरमा चाहिँ मारवाडीहरू बस्न पाउने, स्कुल चलाउन पाउने, अनि त्यहाँ एउटा गरिबले झुप्रो हालेर तिर्पलको झुप्रोभित्र पनि एउटा नेपाली सुत्न नपाउने। त्यसले गर्दाखेरि यो संविधान धनीको मात्रै भयो, विदेशीको भयो, सीमित तस्करहरूको लागि भयो। त्यसैले आम जनसमुदायको लागि यदि सक्नुहुन्छ फागुन 21 गते भने सम्माननीय प्रधानमन्त्रीलाई म एउटा आमा पनि सम्झेर भन्छु, तपाईँ एउटा महिला हो, तपाईँ देवी हो, तपाईँ दुर्गा हो, तपाईँ सरस्वती हो, तपाईँ लक्ष्मी हो, तपाईँ चण्डी हो भनेदेखि फागुन 21 गते दुर्गा भाइ आउनुहोस्, तपाईँ फागुन 21 गते तपाईँ र म मिलेर यो देशमा यो व्यवस्था ठिक छ कि छैन, यो संविधान ठिक छ कि छैन, धर्मनिरपेक्ष ठिक छ कि छैन भन्ने कुरामा हामी फागुन 21 गते जनमत संग्रह गरौँ। सम्पूर्ण जनताको मत लिएर जनमत संग्रह गरेर हामी अघि बढौँ। किनभने राजा वीरेन्द्रले पनि 2036 सालमा जनमत संग्रह गरेको थियो पहेँलो र निलोमा, है। जनमत संग्रहमा जाउँ, अब यो व्यवस्था ठिक छ कि छैन भनेर।
यसअघि जेनजी आन्दोलन लगत्तै जेनजी आन्दोलनलाई हाइज्याक गर्ने प्रयत्न गरेका दुर्गा प्रसाईले अहिले देश नै ठप्प पार्ने र हिंसा भड्काउने प्रयत्न गरि नै रहेका छन्। शिक्षा मन्त्रीले भनेको जस्तो पूरा गर्न असम्भव हुने दुर्गा प्रसाईका माग र उनलाई पक्राउ गरिएको विषयमा तपाईँ के भन्नुहुन्छ? के सरकार उनीसँग डराएको हो त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
डलरमा देश बेच्नेहरू देशद्रोही हुन्। यसरी प्रायोजित जेनजी आन्दोलनबाट सुदन देखाएर राष्ट्रपतिलाई तर्साएर पर्दा पछाडि कल्याण श्रीमानको निर्देशनमा EU को प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिटको अफिसबाट नेपाली सेनालाई युएन मार्फत दबाब दिएर बनेको प्रधानमन्त्री हो तपाईँ सुशीला कार्की। अब हाम्रा प्रश्न एक, ओम प्रकाश र डाक्टर अभिषेकसँग 24 गते बिहान सडकमा कसरी पुग्नुभयो? प्रधानमन्त्री बन्न कि भिड उत्तेजित पारेर देश चलाउन? 2 नम्बर प्रश्न, तपाईलाई घर जान आन्दोलनकारीबाट कसरी खतरा भयो? तपाईको लागि काठमाडौँका सबै घर खुल्ला थिए, किन त्यही युरोपियन युनियनको अफिस जानुभयो? 3 नम्बर प्रश्न, EU को अफिसमा बसेर फरमान जारी गर्दै गर्दा भोलि यो घटना बाहिर आयो भने देशद्रोहीको उपमा लाग्छ भन्ने सोच आएन? 4 नम्बर प्रश्न, तपाईलाई हामीले देखाएको EU को अफिसमा बसेर प्रोजेक्टर लगाएर देश जलेको हेरेर बस्नु भएको हो कि होइन? 2 वर्ष अघि सिंहदरबार जलाउने नै हो र दमकल पठाउने होइन भन्ने मान्छे डाक्टर अभिषेकसँग EU को अफिसमा बसेर साँच्चीकै सिंहदरबार जलेको हेर्दा तपाईलाई पोलेन? उसैको गाडीमा डुल्दा मन चिसो भएन? कुन मुख देखाउनुहुन्छ अब जनतालाई? 6 नम्बर प्रश्न, तपाईलाई 24 गते नै खोज्ने सेनाका जर्नेल को हुन्? बिहानै रानी पोखरीबाट हतियार बुझाएर भागेका भ्याली प्रमुख गाडी र 2 ट्रक सेना के आधारमा तपाईलाई 24 गते रातिबाटै सुरक्षा दिन आयो? ओम प्रकाश अर्यालको पहुँचले मात्र त्यो सम्भव थियो। बाहिर सिंहदरबार चलिरहँदा 2 गाडी सेना र प्रहरी तपाईको लागि कसरी खटियो? यो पनि हाम्रो प्रश्न हो तपाईलाई प्रधानमन्त्रीज्यू। र अर्को 7 नम्बर प्रश्न, 26 गते राति मल्ल होटल नजिक यी गिरोहसँग कसको घरमा हुनुहुन्थ्यो? गाडीभित्र बोलाएर तपाईलाई प्रधानमन्त्री बन्न आदेश दिने व्यक्ति को हुन्? 8 नम्बर प्रश्न, गोविन्दा केसीको नेक्ससमा बसेर शिक्षा सकाउने, देशका युवा बेच्ने, तिनीलाई बलि चढाएर देश जलाएर कु गर्ने गिरोहको प्रधानमन्त्री बन्न या हुन तयार हुनुभएको हो? होइन भने कसको योजनामा तपाई प्रयोग हुनुभयो? जनतालाई बताइदिनुहोस्। ज्ञानिडी फाउन्डेसनको डलर खानेको खाता एक एक गरेर सार्वजनिक गर्न सक्नुहुन्छ? दम छ? नत्र अबोध कलिला बालबालिका मारेर देश जलाएर बन्नुभएको तपाईँ प्रधानमन्त्री सुशीला कार्कीलाई नेपाली जनताले मानिदिनु पर्ने? माफ गर्नुहोला प्रधानमन्त्रीज्यू, हामी मान्न सक्दैनौँ। यति देखाउँदा पनि अलिकति नैतिकता बाँकी छ भने यो भिडियो सार्वजनिक हुँदाको दिनभित्र राजीनामा गरेर आफ्नो छोरा बुहारी भएको देश जानुहोला, नत्र हामीलाई गलत साबित गरिदिनु होला।
यो देखासिकेपछि अब नेपाली जनता र जेनजी पुस्ता चुप लागेर बस्दैन। हामीले यो भिडियोको सुरुमा नै भनेका छौँ, हाम्रा दाबी झुटा हुन् भने हामीलाई यो देशमा बस्ने अधिकार छैन, कारवाही गर्नुहोस्। होइन भने तपाईले नेपालमा पहिलो पटक स्वाधीन सरकारको निर्माणको लागि मार्ग प्रशस्त गर्नै पर्ने हुन्छ। ढिलो भयो भने मङ्सिर 7 मा अब यो व्यवस्था जताबाट आएको हो जनताले उतै तपाईसँगै फिर्ता पठाउनेछन्। नेपाली जनताको नजरमा कलिला बालबालिकाको हत्या र देश जलाउनुमा पहिला र अहिलेको सरकारको भूमिका बराबर देखिएको छ।
डलरमा देश बेच्ने र देशद्रोहीहरूलाई चिनिराखौँ यो अनुहारहरू, खास गरेर कनकमणि दीक्षित, कल्याण श्रेष्ठ, सुशीला कार्की लगायत यो फोटो पनि हामीले झन्डै झन्डै 15-16 जनाको फोटो हामीले सार्वजनिक गरेको छ। र निश्चल खरेलले जब 75 जना बच्चा 23 र 24 मा मरिसकेपछि, बेलुका सिंहदरबारमा आगो लागिसकेपछि हाम्रो मिसन पुरा भयो, धन्यवाद बालेन भनेर भनेको फोटो फेरि त्यो भिडियो दोहोऱ्याइ दोहोऱ्याइ हेर्नु होला। साँच्चै कुन नेपालीको मन रुँदैन र कुन नेपालीलाई रिस उठ्दैन र कुन नेपाली बौलाउँदैन। त्यसले गर्दाखेरि म हरेक नेपालीहरूलाई के भन्छु भनेदेखि मङ्सिर 7 गतेदेखि उता हुने हाम्रो आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा फेरि हाम्रो कुनै तोडफोड गर्ने, हाम्रो कुनै भत्काउने, यहाँ मैले सुन्दैछु ब्याङ्कहरूमा आगो लाउने, ब्याङ्कहरू लुट्ने अनि दुर्गा प्रसादलाई लाउने, एम्बेसीहरूमा बम पड्काउने अनि दुर्गा प्रसादलाई लाउने भन्ने पनि सुन्दैछु। यो योजना नगर्नुहोला। यो योजना तपाईँहरूले गर्नु भने तपाईँहरू आफै पर्नुहुन्छ। र नेपाल सेना र नेपाल प्रहरीलाई म के भन्न चाहन्छु भने तपाईँहरू तैनात बस्नुहोस् र नेपाल सेनालाई तैनात बस्न भन्छु र नेपाल प्रहरीलाई तपाईँहरू घरमा हतियार थन्क्याएर आनन्दले बस्नुहोस्। तपाईँहरू बाटोमा नआएपछि केही पनि हुँदैन, कोहीसँग जुझ्नु पर्दैन र शान्तिपूर्ण हाम्रो व्यवस्था परिवर्तनको आन्दोलनलाई साथ दिनुहोस्। त्योभन्दा अगाडि नै सुशीला कार्कीलाई म के भन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई सक्नुहुन्छ भने हामीलाई बोलाएर तपाईँको प्रतिपक्ष र सम्पूर्ण दलहरूको प्रतिपक्ष पनि दुर्गा प्रसाई हो। र म खड्ग प्रसाद ओलीलाई पनि एउटा कुरो के भन्छु भने यहाँबाट के भन्छु भने तपाईँ अहिले काइते कुरा गरेर कल्याण श्रेष्ठलाई फेरि प्रधानमन्त्री बनाउन खोज्नु हुँदैछ अरे, खबरदार केपी ओलीज्यू, तपाईँलाई खबरदार भन्छु, नेपाली जनताले फेरि थुक्लान्। सत्ताको लागि जे पनि नगर्नुहोस्, बरु आराम गरेर गुन्डुमै बस्नुहोस्, बरु पुगेन भने म 2-4 लाख रुपियाँ सहयोग गरौँला घर बनाउनलाई, तर अब देश र जनताप्रति बुढेसकालमा बेइमान नगर्नुहोस् भन्दै बिदा लिन चाहन्छु। नमस्ते।